येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवकाईमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई विशेष अनुरोध पनि गर्न चाहन्छु, परमेश्वर पिताको महिमाको निम्ति अवश्य यो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। साथै वचनहरू चाँडै नै तपाईँ कहाँ आइपुग्नको निम्ति त्यो छेउमा भएको बेलको आइकनलाई पनि तपाईँले दबाइदिनु होला भनिकन म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र आउनुहोस् वचन हामी सुरु गर्नेछौँ र वचनको टपिक म तपाईँलाई दिन चाहन्छु। र आजको वचनको टपिक रहेको छ विश्वासीको परिवारमा झगडा चाहिँ किन भइरहन्छ भन्ने विषयमा। विश्वासीको परिवारमा झगडा चाहिँ किन भइरहन्छ भन्ने विषयमा आजको वचनको टपिक रहेको छ। र परमेश्वर बुवाले आज हामीलाई एउटा नयाँ प्रकारको शिक्षा दिँदै हुनुहुन्छ। र यो विश्वासीको परिवारमा झगडा चाहिँ किन भइरहन्छ भन्ने विषयमा तपाईँहरूलाई बताउँदै गर्दाखेरि यो झगडा चाहिँ कस्तो खालको झगडा भन्दा चाहिँ यो सानोतिनो झगडा होइन। यो झगडा जस्तो कि अब बुढाबुढीको बिचमा ठासाक ठुसुक परेर होइन, अलिकति ठासाक ठुसुक पऱ्यो, कसैले पनि थाहा हुँदैन, को कोही बेला एक दुईजनालाई थाहा हुन्छ, यस्तो खालको झगडा मैले भनेको होइन। यो बाउ आमाको बिचमा ठाक ठुकठुक पर्ने चाहिँ झगडा, डिस्कस पर्ने झगडा मैले भनेको होइन। तर यो झगडा चाहिँ कस्तो खालको झगडा भन्दा चाहिँ यो चाहिँ उग्र रूप लिने झगडा, जस्तो कि कुट्टाकुट मारामार गर्ने झगडा। अनि यो चाहिँ को कसको बिचमा भन्दा चाहिँ यो बुढाबुढीको बिचमा हुन्छ होइन, बाउ आमाको बिचमा हुन्छ, छोरा बाउ छोराको बिचमा हुने, सासू बुहारीको बिचमा हुने। अनि यो खालको घटना चाहिँ आज संसारमा भएको प्रभु यीशुलाई विश्वास नगरेका हाम्रा दाजुभाइ दिदीबहिनी हाम्रा मित्रहरूकोमा घर परिवारमा मात्र होइन, तर यो खालको झगडा चाहिँ हाम्रो घर परिवारमा पनि हुँदैछ, हाम्रो विश्वासीको परिवारमा पनि भइरहेको छ। जसको कारणले गर्दा मण्डलीको अगुवाको टाउको दुखाइ छ होइन, मण्डलीको साधारण मण्डली जतिजना पनि हुनुहुन्छ उनीहरूको पनि टाउको दुखाइ छ। अब सोच्नुहोस् न, 50 घरको हाम्रो मण्डली छ अरे, अनि अगुवा हामी दुई तिनजना छौँ अरे, अनि 50 घरको मण्डली। अब 50 घरको मण्डलीमा एउटा परिवारमा चाहिँ झगडा भयो, एकदमै खतरा झगडा बुढाबुढीमा है। बुढीले लुछेर अनुहार लुछेर हातहरू लुछेर बुढाको केही राख्दैन, अनि बुढाले पनि लातले खाएर हातले हिर्काएर एकदमै पिटेर नानीहरूलाई पिटेर बुढीलाई पिटेर घर भत्काएर, अनि भोलिको दिनमा के हुन्छ, खबर त आइपुग्छ नि त होइन, मण्डलीकोमा आइपुग्छ, गुरुजनकोमा आइपुग्छ, अनि के हुन्छ, टाउको दुखाइ हुन्छ कि हुँदैन? हो, यो खालको झगडा भनेको नि मैले। अब यो खालको झगडा चाहिँ एक्चुअलीमा हेऱ्यो भने चाहिँ विश्वासीको परिवारमा नहुनु पर्ने हो, किनभने चाहिँ यीशु ख्रीष्टलाई हामीले विश्वास गरेपछि यो खालको झगडा त नहुनु पर्ने हो, तर पनि हुँदैछ प्रिय। अनि हाम्रो अरूकोमा त मलाई थाहा छैन अरू देशतिर, तर हाम्रो नेपाली जातिहरूमा, अरू जातिमा मलाई थाहा छैन, तर हाम्रो नेपाली जातिमा पनि यो झगडा चाहिँ हुँदैछ। अनि यो खालको झगडामा म पनि परेर आएको कारणले गर्दाखेरि यो वचन आज मैले तपाईँलाई बताउनु पर्दैछ। अब यो खालको झगडालाई त अब विश्वासीले मिलाउनु पर्छ, अगुवाले मिलाउनै पर्छ। तर अब विशेष पहिला यो मिलाउनु पर्ने विषयमा जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यो झगडा हुनुको खास कारण चाहिँ के हो यो विषयमा म तपाईँलाई बताउन चाहन्छु। यो झगडा हुनुको खास कारण जान्नु हो भने चाहिँ हामीले विशेष गरेर गलातीको पुस्तक 5 अध्यायको 19 देखि लिएर 21 पद हामीलाई पढ्न जरुरी छ। र ती पदहरूमा चाहिँ शरीरको कामहरू चाहिँ प्रत्यक्ष छन्, यिनी व्यभिचार, अपवित्रता, लुच्चाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मचमजा भनेर यस्तै अरू थुप्रै कुरा जसको बारेमा मैले तिमीलाई बताइदिएको छु कि यस्तो काम गर्ने व्यक्तिहरू चाहिँ स्वर्गको राज्यमा बस्दैन है भनेर यहाँ बताएको छ गलातीको मण्डलीलाई पावलले। अब यहाँनिरबाट म तपाईँलाई तीनवटा कुरा विशेष निकाल्न चाहन्छु शरीरको काम। अब यहाँनिर चाहिँ एउटा निकालिदिउँ दुश्मनी, एउटा निकालिदिउँ झैझगडा, अनि अर्को चाहिँ निकालिदिउँ क्रोध। यो तिनवटा, एउटा चाहिँ दुश्मनी, एउटा चाहिँ झैझगडा, एउटा चाहिँ क्रोध। यो तिनवटालाई हामी निकालौँ। यो तिनवटाले नै त हुन्छ नि त झगडा हो, किन भन्नुहोस् त, एकपल्ट त दुश्मनी राखेर हुन्छ, साला तेरा त मनै पर्दैन, साला देख्नु साथ चोट चल्छ, दिपो हाल्नु जस्तो लाग्छ, अनि कोही बेला दिप पनि पठाउँछ नि त त्यो, किन भन्नुहोस् है झगडा त हुन्छ। अब साथी साथीमा चाक चाक र चुक चुक, अनि के भन्दा विश्वासी, हेर्नुहोस् न को पऱ्यो रे झगडा भन्दा ऊ विश्वासी विश्वासी परेछ हौ तल त, अनि त्यस्तो पनि क्रिस्चियन हुन्छ भन्दै गरेको हुन्छ। हेर्नुहोस् है त्यो यस्तो खालको अब के भन्नु, अब यो दुश्मनीको कारणले गर्दा। अब झैँझगडा त झन् छँदैछ। याद गर्नुहोस् प्रिय, यो शरीर जो छ नि हाम्रो, यो शरीरमा झैँझगडा गर्ने इच्छा हुन्छ यो शरीरलाई, किनभने यो शरीरको काम हो, यसले झैँझगडा गर्नु इच्छा लाग्छ, इच्छा गर्छ। अब हेर्नुहोस् न, एक दिन एकजना आमाको तल, एकजना आमैको घरमा म गएको थिएँ, हाम्रै मण्डली पनि, मण्डली त होइन तर एउटा त्यो उसको छोरा चाहिँ मण्डलीमा आउने गर्थ्यो। अनि त्यहाँनिर चाहिँ मैले के थाहा पाएँ भन्दा चाहिँ म त्यो ठाउँमा जाँदै थिएँ म र दाजु, अनि त्यो ठाउँमा गयौँ, उसको घरमा गयौँ। घरमा जाँदा घरमा कोही थिएन, तर भित्र त आवाज आउँदै थियो। अनि भित्र आवाज आउँदै गर्दाखेरि मैले चाहिँ त्यो भाइको नाम चाहिँ आशिष, अनि मैले आशिष भनेर बोलाउँछु सुन्दैन, आशिष भनेर बोलाउँछु सुन्दैन। अनि मेरो पाला बिस्तारै लुकेर गएर घरमा हेरेको त ऊ भित्र बसेर मजाले तिनजना केटाहरू रहेछ, सानसानो केटाहरू नि, 13-14 वर्ष पुगेको केटाहरू। यसो हेरेको त तिनीहरू बसेर धमाधम भात बजाउँदै रहेछ, बात मार्दै। अनि मेरो पाला दैलो ढक्कै खोलेर, ओइ किन नबोलेको तिमीहरू भनेर मैले भनेको। अब हाम्रै उयसमा यिनीहरू चाहिँ सन्डे स्कुलहरू पनि आउने नि त। अनि किन नबोलेको मैले बोलाउँदाखेरि भन्दाखेरि उनीहरू चुपाचुप हेराहेर गरे। अनि मैले यसो सुँगेको त पुरा सिगरेट गनाउँदै गरेको, एकदमै सिगरेट गनाउँदै गरेको घरभित्र। अनि तिमीहरूले सिगरेट खाइस् क्या हो भनेर मैले भनेको, अँ खाइन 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 भनेर सबै तिनैजनाले भन्नुहोस्। अब सानो सानो नानीहरू हेर्नुहोस् न होइन, भोजको मजमजामा फसेको नि अब त्यो यस्तो तान्नु सबै भोजको मजमजा हो नि त। अनि उसको आमा चाहिँ आइपुग्यो। अनि आमा चाहिँले यिनीहरूले त खान्छ नि नानी मात्रै भनेर पोल हालेको थियो मलाई। आमा चाहिँलाई त छोराले चाहिँ झाँटी निमाट्नु गयो, म पोल लाउनुहुन्छ पोल लाउनुहुन्छ भनेर। अनि मेरो पाला हात त सरर यति डरलाग्दो चिलाएको, कुट्नु मन लागेको। अनि के गर्नु, मैले पनि ठटाइ पठाइहालेँ, तर साह्रै जोडले त होइन, दिई पठाएँ। आमालाई सला डक्टस भनेर 3-4 थप्पड दिएँ, दाजुले पनि कुटेछ। अनि त्यस पछाडि हुन त रुनु त रुएन, यस्तो खालको डरलाग्दो नि त्यो केटा। हुन त अहिले पनि हामीसँग एकदमै राम्रो छ, त्यहाँदेखि झन् राम्रो भयो हामीसँग, एकदमै रिलेसन राम्रो भयो त्यो नानीको। अनि अहिले केही पनि खाँदैन। मैले भन्नु खोजेको चाहिँ यो शरीर जुन छ नि प्रिय, यो शरीर चाहिँ जुन छ, यो शरीरले चाहिँ जहिले पनि झैँझगडा गर्न खोज्छ, यसले चाहिँ कुट्न खोज्छ, यसलाई चाहिँ चिलाउँछ यसको हात। अनि म विशेष गरेर म सेवकाई गर्ने एउटा सेवक भएको कारणले गर्दा, त्यही कारणले म समाजको मिटिङतिर पनि ज्यादा एटेन्ड हुँदिनँ। अनि पञ्चायतमा त म झन् ठ्याक्कै जाँदिनँ, कसैको पञ्चायतमा त म जाँदै जाँदिनँ। हो मण्डलीभित्र कसैको मिलाइदिनु छ भने हो त्यसमा म जान्छु। अनि सिन्सियरली जसरी मोसाले जसरी पक्षपात नगरिकन मिलाइदिनुहुन्थ्यो त्यसरी नै मैले मौका पाएँ भने म मिलाइदिने कोसिस गर्छु। तर म त्यस्तो अरू पञ्चायततिर त्यो पाक पाक र पुक पुक परेको पञ्चायतमा जहाँ चाहिँ झगडा पर्दै गरेको त्यो ठाउँमा चाहिँ मलाई जानु लाग्दैन, किनभने मेरो शरीरले पनि कौकुती लाग्छ नि त, मलाई पनि मेरो हातहरू सिरिङ रिङ रिङ भएर चाहिँ जोसिएर ठट्टाउनु मन लाग्छ। अनि मैले चाहिँ मेरो आत्मा स्वयंद्वारा मेरो शरीरलाई के गरेको छु, वशमा पार्नु मैले धेरै साह्रो पर्छ त्यति बेला, मतलब त्यो समयमा। अहिले त मैले आफ्नो शरीरलाई वशमा पारेको छु, तर त्यो समयमा वशमा पार्न धेरै नै साह्रो पर्छ मलाई। त्यही कारणले गर्दा म अगाडिबाटै जोगेको नि, म त्यस्तो ठाउँमा चाहिँ नगएको। कोही कोही बेला जान्छु, कोही बेला चाहिँ म जाँदिनँ, जोगिन्छु। मैले किन यो कुरा भन्दैछु भनेदेखिलाई चाहिँ, किनभने शरीरको कामहरूमा चाहिँ दुश्मनी छ, अर्को चाहिँ दुश्मनी राख्नु यसलाई पुरा मनपर्छ यो शरीरलाई, अनि अर्को चाहिँ झैँ झगडा गर्नु पनि यसलाई मनपर्छ, अनि यसलाई रिसाउनु पनि पुरा मनपर्छ, रिस उठ्नु पनि साह्रो मन पराउँछ, यसलाई रिसिनु पुरा मनपर्छ यो शरीरलाई। अनि त्यही कारण त हामी ज्यादा जस्तो कोही बेला रिसिन्छौँ भने बिछामा पनि के, ओइ कहाँ गएको भने माथि गएको नि अन्त, ए बिछामा किन अब राम्रै सोध्दैछ नि, अब त्यसै रिसाएको हेर्नुहोस् न, हो त्यो रिस। अब यहाँ चाहिँ के कुरा आउँदैछ भने आज हामी धेरै जस्तो व्यक्तित्वहरूले चाहिँ यो विशेष यो तिनवटा जुन छ नि, यो दुश्मनी, झैँझगडा र क्रोध भन्ने जुन यो तिनवटा शरीरको काम छ, यसलाई चाहिँ हामीले परमेश्वरको वचन अनुसार हामीले चाहिँ के गरेको छौँ भन्दा चाहिँ आत्मा स्वयंद्वारा यो शरीरलाई वशमा पारेका छौँ। किनभने गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा त्यहाँ 9वटा फलहरू छ र त्यो 9वटा फलहरूमध्येमा चाहिँ एउटा फल चाहिँ के छ भनेदेखिलाई त्यहाँ चाहिँ संयम भन्ने छ। अनि त्यो संयमद्वारा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, यो शरीरलाई चाहिँ वशमा पार्नुपर्छ नि त। अनि हामी धेरैजनाले चाहिँ जसले चाहिँ परिवारमा झगडा गर्दैनौँ, जसले हामीले अरू कसैले जेसुकै भने पनि हामी उनीहरूसँग दुश्मनी राख्दैनौँ, अनि हामीले रिसाउँदैनौँ, क्रोध गर्दैनौँ, होइन, विरोध गर्दैनौँ। हो हामीले चाहिँ के गरेको छौँ भनेदेखिलाई हामीले चाहिँ आफ्नो शरीरलाई के गरेको छौँ, आत्मा स्वयंद्वारा वशमा राखेका छौँ परमेश्वरको वचन अनुसार। त्यही कारणले गर्दा हामी झगडा पर्दैनौँ, परिवारमा झगडा गर्दैनौँ, हामी अन्डरस्ट्यान्डिङ गर्छौँ, कसैले हामीलाई नराम्रो भने पनि हामी उनीहरूलाई प्रेम नै गर्छौँ, हामी दुश्मनी राख्दैनौँ। तर सबै विश्वासी त्यस्तो हुन सक्दैन नि त। सबै विश्वासीले आफ्नो आत्मा स्वयंद्वारा आफ्नो शरीरलाई वशमा राख्न सक्दैन, किनभने कतिजनाले यो विषयको ज्ञानै थाहा नै हुँदैन, ज्ञानै हुँदैन उनीहरूलाई। त्यही कारणले गर्दा यो विषयमा अब ज्ञानै छैन, थाहा नै छैन, तब कसरी आफ्नो शरीरलाई वशमा राख्ने त, होइन? अनि शरीरले नै जितिहाल्छ नि, किनभने शरीरको कामै त हो झगडा गर्ने, दुश्मनी गर्ने, क्रोध गर्ने, रिस गर्ने, यही त हो। अनि हो त्यो विश्वासी जसलाई चाहिँ यो विषयमा थाहा छैन, अनि जसको चाहिँ शरीर बेलगाम छ, जसको शरीर चाहिँ अनियन्त्रित छ, नियन्त्रणमा छैन आत्माद्वारा, होइन, आत्मा स्वयंद्वारा वशमा छैन, जुन शरीर चाहिँ आत्मा स्वयंद्वारा वशमा छैन, जुन जुन शरीरको कामहरू वशमा छैन, त्यो व्यक्तिले चाहिँ यो कार्य गर्ने गर्छ प्रिय, झगडा गर्ने कार्य गर्छ, दुश्मनी गर्ने कार्य गर्छ। अनि एउटा छ मतवालीपनको फल भन्ने, मात्ने, यस्तो लाउने। अनि यो लाउने पनि मान्छेलाई इच्छा नै हुन्छ। अब सोच्नुहोस् न, म मेरो विषयमा बताउनु पर्दाखेरि लगभग 8 वर्ष, 9 वर्ष, 10 वर्ष अगाडि मैले गाडी कुदाउने गर्थेँ, ट्राभल एजेन्सीको गाडी कुदाउँथेँ। त्यता मैले मेरो आफ्नै गाडी थियो, अनि म ट्राभल एजेन्सीमा गाडी कुदाउने गर्थेँ। अनि याद गर्नुहोस् प्रिय, मैले जिन्दगीमा जबसम्म मैले 11 वर्ष मैले गाडी कुदाएँ, तर मैले 11 वर्षसम्म एकजना पनि मैले यस्तो नलाउने र यस्तो नखाने कोही भेटिनँ साथीहरू, सबै नै लाउने। अनि त्यस पछाडि बेलुका हामी कोही बेला हामी सिक्किम जान्थ्यौँ, कोही बेला पेलिङ जान्थ्यौँ, कोही बेला सिलगढी, कोही बेला हामी भुटानपट्टि जान्थ्यौँ, कोही बेला नेपालको भद्रपुरसम्म हामी जान्थ्यौँ। अनि बेलुका हाम्रो गेट टुगेदर हुन्थ्यो, मतलब त्यहाँनिर एउटै होटलमा हामी बस्थ्यौँ ड्राइभरहरू। अनि सबैजनाले चाहिँ के ल्याउँथ्यो भन्दाखेरि सबैजनाले चाहिँ रम, बियर, विस्की के के अब सबै नराम्रो, मतलब त्यो खानुको लागि नि, अब थाकेको छु अब खानुको लागि नि भनेर सबैले अब भन्दै थाकेको मेटाउनुको लागि चाहिँ त्यो कुरा लिएर आउँथ्यो। अनि म त अब बिचमा म त केही पनि नखाने। अनि उनीहरूले पहिला पहिला चाहिँ मलाई के भन्थ्यो भनेदेखिलाई खान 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 भन्ने। अनि मैले चाहिँ तर म खाँदिनँ भनेर मैले आफ्नो शरीरलाई के गरेँ, वशमा राखेँ। हालाकि मेरो शरीरले मैले कोही कोही बेला यस्तो इच्छा हुन्थ्यो, खै चाखौँ कि क्या, खै कस्तो हुँदो रहेछ, खै चाखौँ कि क्या भन्ने एउटा इच्छा हुन्थ्यो। शरीरले इच्छा गर्थ्यो, यो शरीरले यो मतवालीपनमा फसिने इच्छा गर्थ्यो प्रिय। तर मैले चाहिँ के गरेँ, मैले आफ्नो शरीरलाई मेरो आत्मसंयमद्वारा के गरेँ, वशमा पारेँ। अनि जसको कारणले गर्दा म मातिनँ, म त्यो कुरामा फसिनँ। अहिले धेरै जस्तो व्यक्तित्वहरूलाई यो मतौलीपनको कुरा पनि थाहा नभएको कारणले गर्दा पहिला त मात्छ, मातेपछि घरमा जान्छ र बुढी कुट्छ, या भनौँ बुढाबुढी नै कोही बेला मात्ने हुन्छ, जसको कारणले गर्दा केही कुरा मिल्दैन, उनीहरू पाक पाक र पुकपुक पर्छ। र यो कुरा हाम्रो मण्डलीमा हुँदैछ। अनि यो चाहिँ कस्तो व्यक्तिले गर्दैछ भन्दा चाहिँ जसलाई चाहिँ यो विषयमा थाहा नै छैन कि मैले चाहिँ मेरो आत्मसंयमद्वारा मेरो शरीरलाई वशमा राख्नुपर्छ। म तपाईँलाई स्क्रिनमा अवश्य यो वचनको म तपाईँलाई यो पद दिइरहेको छु, मैले दिइरहेको छु। अनि म विशेष तपाईँलाई यो भन्न चाहन्छु, आत्मा संयमद्वारा चाहिँ आफ्नो शरीरलाई वशमा पार्नेले चाहिँ झगडा गर्दैन, दुश्मनी राख्दैन, क्रोध गर्दैन। तर आत्मा संयमद्वारा आफ्नो शरीरलाई वशमा नराख्नेले चाहिँ झगडा गर्छ, क्रोध गर्छ, विरोध गर्छ, पङ पङ र पुङ पुङ पर्छ, लडाइँ झगडा गर्छ अनि ख्रिस्टको सुसमाचार बिगारिदिन्छ प्रिय। अब यस्तो व्यक्तिलाई चाहिँ कसरी हामीले जोगाउनु पर्ने भन्दा चाहिँ, कसरी चाहिँ बचाउनु पर्ने, कसरी चाहिँ हाम्रो मण्डलीमा झगडा गर्नु नदिनु भन्दा चाहिँ हामीले विशेष गरेर यही शिक्षा चाहिँ हामीले मण्डलीमा भुल्नुपर्छ। यो शिक्षा हामीले मण्डलीलाई दिनुपर्छ, तब चाहिँ उनीहरूले बुझ्छ, हो मेरो शरीरको कामहरू त यस्तो यस्तो पो रहेछ त, मेरो शरीर त यस्तो यस्तो, मेरो शरीर त यस्तो घिनलाग्दो काम पो गर्दो रहेछ त, हो यो कामलाई त मैले आत्मसंयमद्वारा वशमा राख्नुपर्ने रहेछ, ओके आजदेखि हे प्रभु म मेरो यो आत्मसंयमद्वारा मेरो शरीर वशमा राख्छु भनेर अवश्य नै त्यो व्यक्तिले भन्नेछ। अनि म यही चाहन्छु कि यो कार्य चाहिँ हरेक मण्डलीमा हुन सकेको होस्, मण्डलीको कुनै पनि परिवारमा यस्तो खालको झैझगडा हुन नसकोस् जसले चाहिँ ख्रिस्टको सुसमाचारलाई बाधा गर्छ, यस्तो खालको झगडा नहोस् जसले चाहिँ ख्रिस्टको बदनाम हुने काम गर्छ, यस्तो झगडा नहोस् प्रिय। म यही चाहन्छु हरेक मण्डलीमा खुसियालीसँग मण्डलीको परिवार।